नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। शपथ लिएकै दिन प्रधानमन्त्री ओलीद्वारा 22 सदस्यीय मन्त्रीमण्डल गठन। 9 जना नयाँ अनुहारले अवसर पाउँदा 12 पुरानै, दलितको उपस्थिति शून्य, क्षेत्रीय सन्तुलनमा विभेद।
पदभार ग्रहणसँगै भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्री र गृहमन्त्रीको जोड। सम्बन्ध सुधार परराष्ट्र मन्त्रीको प्राथमिकतामा घर घरमा विद्युत पुर्याउने ऊर्जा मन्त्रीको उद्घोष।
करोडौं खर्चिएर नलिन चोकमा बनेको हेलिपोर्ट प्रयोगविहीन, असुरक्षित भन्दै पाइलटले मानेनन् उडान भर्न। क्यानको भूमिका शंकास्पद, नवनियुक्त पर्यटन मन्त्रीलाई चुनौती।
विदेशी टिभी सिरियल हेरेको भन्दै उत्तर कोरियाले दियो 30 भन्दा धेरै बालबालिकालाई मृत्युदण्ड। भिडियो तस्करको खोजीमा राज्य संयन्त्र प्रयोग।
र खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्न नवनियुक्त खेलकुद मन्त्री चौधरीको निर्देशन। खेल संघमा देखिएको विवादलाई टुङ्ग्याउने घोषणा।
प्राइम समाचार अब विस्तारमा। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएसँगै आजैबाट कार्यभार सम्हालेका छन्। शपथ लिएकै दिन 22 सदस्यीय मन्त्रीमण्डल गठन गर्दै मन्त्रीमण्डललाई पूर्णता दिएका उनले भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेका छन्। पदभार ग्रहणसँगै भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसंघीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीतिक तथा कार्ययोजना कार्यदल गठन गर्ने निर्णयमा उनले हस्ताक्षर गरेका छन्। कंग्रेस, जसपा र लोसपाले समर्थन गरेको सरकारको नेतृत्व गरेका ओलीमाथि जनतामा छाएको निराशा चिर्नु, अर्थतन्त्र सुधार्नु, सार्वजनिक सेवा प्रभावकारी बनाउनु, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने चुनौती देखा परेका छन्।
देशको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार औपचारिक रूपमा कार्यभार सम्हालेका छन्। सत्ता साझेदार दल माओवादी केन्द्रलाई झिल खुवाउँदै काङ्ग्रेससँगको सहकार्यमा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। आइतबार प्रधानमन्त्रीमा नियुक्त ओलीले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट भव्य समारोहका बीच शपथ लिएका छन्। शपथ कार्यक्रममा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई लगायत उपस्थित थिए। तर एमालेबाट चोइटिएर गएका ओलीसँग 36को आँकडामा सम्बन्ध बनाएका एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कार्यक्रममा देखिएनन्। शपथ ग्रहण कार्यक्रममा अर्को रोचक दृश्य चाहिँ के देखियो भने निवर्तमान प्रधानमन्त्री प्रचण्ड मन्त्रीहरूको शपथ चल्दा चल्दै शीतल निवासबाट बाहिरिए।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि।
आफूले र मन्त्रीहरूले शपथ लिएपछि झन्डै एक घण्टा राष्ट्रपति निवासमा नै बधाई र शुभकामना लिएका प्रधानमन्त्री ओली त्यसपछि सिधै लैनचौर स्थित शहीद पार्क पुगेर शहीदहरूप्रति माल्यार्पण गरे। त्यसपछि सिधै च्यासल स्थित एमालेको केन्द्रीय कार्यालय पुगेका उनले नेता कार्यकर्तासँग भेटेर खुसी सार्दै बधाई लिएका थिए। पार्टी कार्यालयमा केही समय रहेपछि प्रधानमन्त्री ओली सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण गरेका थिए। सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई निमित्त मुख्य सचिव लीलादेवी गर्तौला लगायतका उच्च पदस्थ कर्मचारीले स्वागत गरेका थिए। पदभार ग्रहणपछि उनले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीतिक तथा कार्ययोजना कार्यदल गठन गर्ने निर्णयमा हस्ताक्षर गरेका थिए। पदभार ग्रहणपछि झन्डै एक घण्टा प्रधानमन्त्रीको कार्यालयमा बसेका ओली सञ्चारकर्मीको भिड छल्दै दक्षिणी गेटबाट बाहिरिएका थिए। पत्रकारका माइक छलेर हिँडे पनि उनले देशका समस्या छल्न सक्ने अवस्था छैन। जनतामा छाएको निराशा चिर्नु, अर्थतन्त्र सुधार्नु, सार्वजनिक सेवा प्रभावकारी बनाउनु, भ्रष्टाचार नियन्त्रण गर्नु उनका लागि निकै ठूलो चुनौतीपूर्ण काम हो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम नेपाली काङ्ग्रेसको समर्थनमा सत्ताको बागडोर सम्हाल्ने मौका पाएका ओली देशको 45औं र व्यक्तिगत रूपमा चौथो पटक प्रधानमन्त्री बनेका हुन्। 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री पदमा निर्वाचित भएका ओली 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री भएका थिए। 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री भएका उनी 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशमा सत्ताच्युत भएका थिए। त्यसको 3 वर्षपछि उनी पुनः सत्तामा फर्किएका छन्। तर उनले शपथ लिएकै दिन उनको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै दायर भएको रिटमा संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गरिएको छ। ओलीको नियुक्ति खारेज गर्नुपर्ने चर्को आवाज उठाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 22 सदस्यीय मन्त्री परिषदमा 12 जना पुराना र 9 जना नयाँ मन्त्री बनेका छन्। पुराना मन्त्रीहरूमा भने दोस्रो पटक बन्नेदेखि 13औं पटकसम्म दोहोरिने समेत छन्। 21 जना मन्त्रीहरूको जानकारी समेटिएको सामग्री अबको क्रममा। पञ्चायतकालदेखि मन्त्री बन्दै आएका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता शरद सिंह भण्डारी 13औं पटक मन्त्री बनेका छन्। ओली नेतृत्वको मन्त्री परिषदमा धेरै पटक मन्त्री बन्ने नेतामा उनी पर्छन्। मधेसको महोत्तरीबाट चुनाव जित्दै आएका भण्डारी सबैभन्दा धेरै पटक मन्त्री बन्ने नेतामा पर्दछन्। तर उनले अहिलेसम्म एउटा पनि उल्लेखनीय काम गरेको पाइँदैन। एमालेका उपाध्यक्ष समेत रहेका उप प्रधानमन्त्री विष्णु पौडेलले 8औं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। पाँचौं पटक अर्थ मन्त्रालय सम्हालेका उप प्रधानमन्त्री विष्णु पौडेल एमालेबाट पटक पटक मन्त्री बन्ने एमाले नेतामा पर्छन्। कंग्रेसका प्रकाशमान सिंह उप प्रधान सहित शहरी विकास मन्त्री बनेका छन्। प्रजातन्त्रका योद्धा तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर लौह पुरुष गणेशमान सिंहका छोरा सिंहले बुबाको राजनीतिक विरासतलाई कायम राख्दै आएका छन्। नेपाली कंग्रेसका सांसद दीपक खड्काले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनी मन्छियाम हाइड्रोपावर लिमिटेड र लाङटाङ भोटेकोशी हाइड्रोपावर कम्पनीका संस्थापक अध्यक्ष समेत हुन्। खड्का स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका सल्लाहकार समेत हुन्। उनी यसअघि एकपटक राज्यमन्त्री बनेका थिए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा एमाले सांसद विद्या भट्टराई नियुक्त भएकी छिन्। उनी 6 वर्ष अघिसम्म त्रिभुवन विश्वविद्यालयमा उप प्राध्यापक पदमा कार्यरत थिइन्। भट्टराई प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सदस्य भएर सक्रिय थिइन्। काशीबाट निर्वाचित एमाले सांसद भट्टराई दिवंगत पूर्व मन्त्री रविन्द्र अधिकारीकी श्रीमती हुन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री बनेका पृथ्वी सुब्बा गुरुङ फेरि संघमा फर्किएका छन्। उनलाई संचार तथा सूचना प्रविधि मन्त्री बनाइएको छ। गुरुङ 2074 को प्रदेश सभा सदस्य निर्वाचनमा लमजुङ प्रदेश खबाट निर्वाचित भएपछि माघ 29मा गण्डकी प्रदेश सरकारको पहिलो मुख्यमन्त्री बनेका थिए। नेपाली कंग्रेसका नेता रमेश लेखक गृहमन्त्री बनेका छन्। कानूनका ज्ञाता लेखकलाई गृह मन्त्रालयको बागडोर सम्हाल्ने मौका दिइएको हो। नेपाली राजनीतिमा शालीन र बौद्धिक नेताको छवि बनाएका लेखकलाई गृह प्रशासनमा खरो उत्रिनुपर्ने चुनौती छ। कंग्रेसबाट आरजू देउवा परराष्ट्र मन्त्री बनेकी छिन्। सभापति शेरबहादुर देउवा पत्नी आरजू पहिलो पटक मन्त्री बनेकी हुन्। कंग्रेस नेता प्रदीप पौडेलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी पाएका छन्। पहिलो पटक संघीय संसदमा सदस्य बनेका पौडेलले पहिलो पटकमै मन्त्रीको जिम्मेवारी पाएका हुन्। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष पौडेल युवाहरूले रुचाएका र आशा गरिएका नेता हुन्। पहिलो पटक मन्त्री बनेका मानवीर राईलाई रक्षा मन्त्रालयको जिम्मेवारी दिइएको छ। एमालेबाट चुनाव जितेका उनले एसएलसीसम्म अध्ययन गरेका छन्। बलराम अधिकारी भूमि व्यवस्था मन्त्री बनेका छन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारमा पनि एमाले उनलाई सोही मन्त्रालयमा पठाएको थियो। दामोदर भण्डारी उद्योग तथा वाणिज्य मन्त्रालयको जिम्मेवारी पाएका छन्। भण्डारीले पनि प्रचण्ड सरकारमा सोही मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। पहिलो पटक मन्त्री बनेका एमालेका देवेन्द्र दाहालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। एमालेका राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाएका छन्। वाणिज्य शास्त्रमा स्नातकसम्म अध्ययन गरेका गुप्ता राजनीतिसँगै व्यापार पनि गर्छन्। कंग्रेसका तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री बनेका छन्। यसअघि उनी राज्य मन्त्रीसम्म बनेका थिए। कंग्रेसकै अजय चौरसिया कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारीमा रहेका छन्। कंग्रेसबाट ऐनबहादुर शाही वन तथा वातावरण मन्त्री बनेका छन्। उनी पहिलो पटक मन्त्री बनेका हुन्। त्यसैगरी कंग्रेसबाटै मन्त्री बनेका रामनाथ अधिकारी कृषि तथा सहकारी मन्त्री बनेका छन्। उनी पनि पहिलो पटक मन्त्री बनेका हुन्। त्यसैगरी कंग्रेसबाटै बद्री पाण्डे पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारीमा रहेका छन्। उनी पनि पहिलो पटक मन्त्री बनेका हुन्। जनता समाजवादी पार्टीका प्रदीप यादव खानेपानी मन्त्री बनेका छन्। यसअघि प्रचण्ड सरकारमा उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका थिए। जसपाकै नवलकिशोर शाहले महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली मुलुकको 45औं प्रधानमन्त्री बनेका हुन्। सोमबारै उनले 22 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। राष्ट्रपतिको कार्यालयका अनुसार प्रधानमन्त्री ओलीपछि मन्त्री परिषदको दोस्रो वरीयतामा नेपाली कंग्रेसका तर्फबाट नेतृत्व गरेका उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह छन्। वरीयताको तेस्रो नम्बरमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल रहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरेकै दिन 22 सदस्यीय मन्त्री परिषद गठन गरे। यसअघि महिनौसम्म किस्ता किस्तामा मन्त्री थप्ने प्रचलनलाई उनले विश्राम लगाए। यद्यपि चार दललाई सरकारमा सहभागी गराए पनि उनको मन्त्री परिषद समावेशी हुन भने सकेन। साथै केही मन्त्री दर्जनौं पटक दोहोरिएकाले सारथी छनौटमा पनि ओली चुकेको देखिन्छ। साथै भूगोल अनुसार मन्त्री छनौटमा पनि ओलीले विवेक पुर्याउन सकेको देखिँदैन।
महिनौसम्म मन्त्री थपिरहने प्रचलनलाई तोड्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरेकै दिन 22 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। ओली क्याबिनेटमा नियुक्त भएका 22 मध्ये नेपाली कंग्रेसबाट 10, नेकपा एमालेबाट प्रधानमन्त्री सहित 9, जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना मन्त्री बनेका छन्। 22 जना मध्ये 11 जना नयाँ अनुहारलाई अवसर दिइए पनि 11 जना भने पटक्कै मन्त्री परेका छन्। त्यसमा पनि लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता शरद सिंह भण्डारी जस्ता दर्जनौं पटक सत्ताभोग गरेका मन्त्री समेत ओली क्याबिनेटमा समावेश छन्। यसअघि प्रचण्ड सरकारको पालामा समेत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका उनलाई लोसपाले ओली सरकारमा पनि पुनः अवसर दिएको हो। पञ्चायतदेखि गणतन्त्रसम्म पटक पटक मन्त्री बन्न सफल उनी अघिल्लो कार्यकालमा बिचौलियाको इसारामा वैदेशिक रोजगारीमा जाने युवाहरूले लिनुपर्ने अभिमुखीकरण तालिम शुल्क 700बाट बढाएर 2100 पुर्याएपछि विवादमा आएका थिए। तर जति विवाद भए पनि लोसपाले उनैलाई अवसर दिएको भन्दै सो पार्टीको समेत चर्को आलोचना भइरहेको छ। यद्यपि भण्डारीले भने अघिल्लो कार्यकालमा केही राम्रो काम गरेकोले आफूलाई पार्टीले पुनः अवसर दिएको दावी गर्छन्। साथै वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने कामलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउन समेत उनी पछि परेनन्।
सबभन्दा पहिलो कुरो के छ भने नक्कली काम बन्द गर्नुपर्छ। उचित मूल्याङ्कन र उचित पारिश्रमिक चाहिँ तोक्नुपर्छ सरकारले र त्यसलाई मोनिटरिङ गर्नुपर्छ र मानिसले चाहिँ बाहिर जाने बेलामा चाहिँ त्यो चाहिँ आफ्नो घर फेद के अरे बेचेर जानुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ।
त्यस्तै प्रधानमन्त्री ओली आफ्नो मन्त्री परिषदलाई समावेश बनाउन पनि चुकेका छन्। अर्थात् नवगठित मन्त्रीमण्डलमा दलितको प्रतिनिधित्व शून्य देखिएको छ। चार चार दल सरकारमा सहभागी भए पनि कुनै पनि दलले दलित सांसदलाई अवसर दिनेतर्फ ध्यान दिएनन्। कंग्रेसबाट सहमहामन्त्री जीवन परियार र एमालेबाट सचिव छविलाल विश्वकर्माको नाम मन्त्रीको रूपमा चर्चा भए पनि अन्तिममा उनीहरूलाई अवसर दिएन। त्यसो त ओली क्याबिनेटमा महिला सहभागी पनि न्यून देखिएको छ। संविधानको धारा 38 को उपधारा 4 मा महिलालाई राज्यका सबै निकायमा समानुपातिक सहभागिताको हक उल्लेख गरिएको छ। राज्यका प्रत्येक निकायमा कम्तीमा 1/3 महिला सहभागी सुनिश्चित गर्ने नीति भए पनि देशको सर्वोच्च कार्यकारी निकायमा महिला 9% सीमित भए। अर्थात् ओली क्याबिनेटमा आरजु राणा र विद्या भट्टराईले मात्र अवसर पाए। यस्तै ओली नेतृत्वको मन्त्री परिषदमा भूगोलका हिसाबले पनि समान अवसर दिएको पाइएन। कुनै प्रदेशले 6 जनासम्म मन्त्री पायो भने कुनै प्रदेशले 1 जना मन्त्रीमै चित्त बुझाउनु पर्ने अवस्था रह्यो। कोशी प्रदेशका 4, मधेसका 6, बागमतीका 3, गण्डकीका 2, लुम्बिनीका 2 र सुदूरपश्चिमका 4 सांसदले मन्त्री बन्ने अवसर पाउँदा कर्णाली प्रदेशले केवल 1 मन्त्री पाएको हो। अझ रोचक विषय के छ भने 6 मन्त्री पाएको मधेस प्रदेशका एउटै जिल्लाले 3 मन्त्री पाएको छ। अर्थात् ओली सरकारमा सहभागी अजय चौरासिया, प्रदीप यादव, राजकुमार गुप्ता तिनैजना पर्सा जिल्लाका हुन्। सारथीमा खोट अनेक देखिए पनि ओलीलाई सत्ता जोगाउन अनेक दललाई रिझाउनु पर्ने कुनै बाध्यता छैन। त्यसैले उनले आगामी दिनमा आफ्नो सम्पूर्ण ध्यान विकास, समृद्धि र सुशासनमा लगाउन आवश्यक देखिन्छ।
नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले सबै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरी अघि बढ्नुपर्नेमा जोड दिएकी छिन्। आज मन्त्रालयमा पद बहाली गर्दै मन्त्री राणाले नेपाल असंलग्न आन्दोलन र पञ्चशीलको सिद्धान्तमा विश्वास गर्ने मुलुक भएकाले सबै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरी अघि बढ्नुपर्नेमा जोड दिएकी हुन्। मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रता इतिहासदेखि नै सुरक्षित रहेको भन्दै उनले यसलाई अक्षुण्ण राख्नुपर्ने दायित्व सबैको भएको जिकिर गरिन्। राणाले नेपालले विभिन्न अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र प्रतिबद्धता गरेको तथा त्यसको कार्यान्वयनबाट आर्थिक कूटनीतिलाई अघि बढाउन योगदान गर्न सकिने विश्वास व्यक्त गरिन्।
देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ। किन हामी अहिले पनि एड डिपेन्डेन्ट कन्ट्री छौँ। हामी एउटा मल्टिल्याटरलिजममा र हामी युएनका पनि मेम्बर छौँ, आइसिएनका मेम्बर छौँ, धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गराएका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा दौत्य सम्बन्ध कायम भएको छ।
सो क्रममा उनले विभिन्न मुलुकका राष्ट्रिय दिवस तथा नेपालसँगका सम्बन्धबारे पठाउनु पर्ने सन्देशलाई व्यवस्थापन गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गरेकी छिन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केपी शर्मा ओली नेतृत्वको सरकारमा मधेसवादी दुई दल सहभागी भए पनि उपेन्द्र यादव भने उपेक्षामा परेका छन्। सधैँ सत्ताको वरपर रहिरहने यादव सरकारमा जान तयार रहे पनि उनलाई सरकारमा सहभागी गराइएन। विगतमा शक्तिशाली मन्त्रालय सहित सरकारमा जाने गरेका यादवलाई मात्र नभएर उनको पार्टीलाई समेत वर्तमान समीकरणले बेवास्ता गरेको छ।
गणतन्त्र घोषणापछिका हरेक जसो सरकारमा मन्त्री बनेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव यसपटक भने उपेक्षामा परेका छन्। आफ्नै पार्टी फुटाएर गएको अशोक राई नेतृत्वको जसपालाई दुईवटा मन्त्रालयसहित सरकारमा सहभागी गराउँदा उपेन्द्र भने सरकारमा अटाउन सकेनन्। विगतमा कङ्ग्रेस, एमाले वा माओवादी जसको सरकार भए पनि अटाउने यादवलाई यो पटक भने उपेक्षामा परे। उनी यसअघि एमाले र माओवादी मिलेर बनेको सरकारमा उपप्रधानसहित स्वास्थ्य मन्त्री थिए। विदेश भ्रमण भएकै बेला उनको दल अशोक राईले फुटाइदिएपछि सरकारबाट बाहिरिनु परेको थियो।
कसरी मधेसवादी भन्नुहुन्छ? जसको भित्र मधेसप्रति प्रेमै छैन कसरी मधेसवादी हुन्छ? उनीहरू मधेसका नाउँमा सटर खोलेका थिए, मधेस आश्रित दल थिए। हिजो सेन्टिमेन्टको पोलिटिक्स गरे, अहिले इन्स्ट्रुमेन्टको पोलिटिक्स गर्दैछ।
सटरहरू चाँडै बन्द हुनेवाला छ होइन, यसै कारण।
यिनका भविष्य छैन अब सटरहरूको। अब खुद्रा र मुद्रा दलहरूको कुनै भविष्य छैन।
जहाँ उपेन्द्रको ठाउँमा पार्टी फुटाउने अशोक राई नेतृत्वको जसपाका प्रदीप यादव र नवल किशोर शाह सुडी मन्त्री थिए। अहिले कङ्ग्रेस एमालेको सरकारमा तिनै दुईजना पुनः मन्त्रीमा दोहोरिएका छन्। तर उपेन्द्र यादवको पार्टी सरकारमा जान तयार भए पनि सरकारमा सहभागी गराएको छैन। कुनै बेला सरकार बनाउन मुख्य निर्णायक शक्ति रहेका उपेन्द्रको दल पछिल्लो समय झन्झन कमजोर बन्दै गएको छ। आफ्नै विश्वासिलो पात्र अशोक राई सहित 7 जना सांसदले साथ छोडेपछि त झन् उनको दल 5 जना सांसदमा खुम्चिएको छ। मधेसमा कमजोर बन्दै गरेको उपेन्द्र यादवको पार्टी उनकै कारण यस्तो अवस्थामा पुगेको मधेस विश्लेषकहरूको बुझाइ छ।
व्यक्तिको राजनीतिक अवस्था के हुन्छ त्यसबाट राष्ट्रिय राजनीतिलाई अथवा राष्ट्रका समस्यालाई धेरै ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। त्यो सम्बन्धित व्यक्तिको लागि राम्रो वा नराम्रो हुन सक्छ, त्यसबाट धेरै गम्भीर फरक पर्छ जस्तो छैन। जहाँसम्म उपेन्द्र यादवको व्यक्तिगत राजनीतिको कुरो छ, उपेन्द्र यादवको राजनीतिलाई यदि हामी 63 पछिको राजनीतिलाई हेर्ने हो भने धेरै पटक उतार चढाव आएका छन्, तर पनि उनी सर्भाइभ गरेकै छन्। त्यसैले अहिले अब यो संसदको चुनाव नहुन्जेलसम्म त संसदमा भएकै सांसदहरूबाट सङ्ख्याको गणना हुनेछ। वास्तविक यसको राजनीतिक असर कति भयो त्यो आउने चुनावबाट मात्र हामी छिनोफानो गर्न सक्छौँ।
महन्त ठाकुर नेतृत्वको लोसपा र अशोक राई नेतृत्वको जसपालाई सरकारमा ल्याउँदा उपेन्द्र यादवलाई किन सरकारमा ल्याइएन होला भन्ने जिज्ञासा र प्रश्न उठेकै छ। लोसपाबाट धेरै पटक मन्त्री बनेर यसअघि नै नयाँ रेकर्ड बनाएका शरद सिंह भण्डारी फेरि यो पटक पनि श्रम मन्त्री बनेका छन्। एकै नेतालाई पटक पटक अवसर दिएको भन्दै पार्टीका सहअध्यक्ष सर्वेन्द्रनाथ शुक्लले पार्टी फुटाउने सम्मको तयारी गरेका छन्। कङ्ग्रेस र एमालेकै समर्थनमा मध्य प्रदेशमा सरकारमा गएको सीके राउतको जनमत पार्टी पनि सङ्घीय सरकारमा सहभागी छैन। यता यसअघि प्रचण्ड नेतृत्वकै सरकारमा जान खुट्टा उचालेर बसेकी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ समेत मन्त्री बन्न पाइनन्। नाउपा समेत वर्तमान समीकरणको उपेक्षामा परेको छ।
चालु आर्थिक वर्षको अन्तिम दिनमा सरकारको नेतृत्व फेरिएको छ। अर्थतन्त्रको संकट पार लगाउन केपी ओली नेतृत्वको सरकारले अर्थ मन्त्रालयको जिम्मेवारी विष्णु पौडेललाई सुम्पिएको छ। अर्थतन्त्र शिथिल बन्दै गएको अवस्थामा मन्त्री पौडेलले उत्साह जगाउन आफ्नो कार्यकाल फलदायी हुने दावी गरेका छन्। अघिल्लो सरकारले ल्याएको बजेटलाई राष्ट्रिय सभामा संशोधनको प्रस्ताव समेत दर्ता गरेको छन्।
चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयले आफ्नो लक्ष्य अनुसारको राजस्व उठाउन सकेन। पुँजीगत खर्च समेत निराशाजनक अवस्थामा पुगेको छ। सङ्कटग्रस्त अवस्थामा मन्त्री बनेका विष्णु पौडेलले आर्थिक वर्षको सुरुवातसँगै अर्थतन्त्रमा देखिएका समस्या समाधान हुँदै जाने दावी गरेका छन्। अर्थ मन्त्रालयमा पौडेलको चर्चा चलेसँगै उकासिएको सेयर बजारलाई उनै पौडेलले अर्थतन्त्रको ऐना मान्ने गरेका छन्।
मुख्य रूपले मानिसहरूको आत्मविश्वास यति बेला टुटेको छ। हामी वास्तवमा हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ, उत्पादनमा लाग्न सक्छौँ, रोजगारीमा लाग्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास नागरिकमा सञ्चार गर्ने त्यो मुख्य चुनौती हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले निराशा चिर्ने र आशा जगाउने कुरामा बढ्ता केन्द्रित भएर जानुपर्ने स्थिति छ। अर्थतन्त्रका सबै क्षेत्रहरूलाई एकसाथ चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्ने, समस्याहरूलाई पहिचान गर्ने, समाधानका निम्ति सबैको साथ समर्थन र सहयोग लिएर अगाडि बढ्ने यो सोचको साथमा अगाडि बढ्नुपर्छ भन्ने म सोचिरहेको छु।
सोमबार मन्त्रालयमा कार्यभार सम्हाल्दै पौडेलले विकास वित्त क्षेत्र पहिचान गर्ने सम्बन्धी पहिलो निर्णय गरेका छन्। मन्त्री पौडेलले अर्थ मन्त्रालयमा उत्साह जगाउने बताइरहेका छन्, तर अर्थतन्त्रका बाह्य सूचकहरू मजबुत रहे पनि आन्तरिक सूचकहरू निराशाजनक अवस्थामा छन्। बजेटको कार्यान्वयन फितलो बन्दै गइरहेको छ। चालु आर्थिक वर्षमा सरकारले 57% मात्रै पुँजीगत खर्च गरेको छ भने सरकारले विकास आयोजनामा काम गरेको 60 अर्बभन्दा बढी भुक्तानी दिन सकेको छैन। दिनदिनै कालो सूचीमा पर्ने व्यवसायीहरूको सङ्ख्या बढिरहेको छ। 75,000 भन्दा बढी व्यवसायीहरू कालो सूचीमा परिसकेका छन्। त्यसो त सरकारले आफ्नो आकलन अनुसारको राजस्व समेत उठाउन सकिरहेको छैन। चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयले 12 खर्ब 2 अर्ब 29 करोड 62 लाखको राजस्व उठाउने लक्ष्य भेटाउन सकेन। हालसम्म अर्थ मन्त्रालयले 9 खर्ब 35 अर्ब हाराहारी मात्रै राजस्व सङ्कलन गरेको छ। बैंकहरूको खराब कर्जा 8% भन्दा माथि पुगेको छ भने बैंकहरूमा करिब 8 खर्ब लगानी योग्य रकम थुप्रिएको छ। अर्थतन्त्रको यो कहाली लाग्दो अवस्थालाई लयमा फर्काउने भन्दै मन्त्रालयको नेतृत्व गरेकै दिन पौडेलले अघिल्लो सरकारले ल्याएको बजेट राष्ट्रिय सभामा संशोधनको प्रस्ताव दर्ता गरेका छन्।
मलाई लाग्छ सबै क्षेत्रले यो परिवर्तित सन्दर्भमा नयाँ सरकारसँग घनिष्ठ सहकार्य गर्नेछन्। हामी निजी क्षेत्रका कुराहरू पनि राम्रोसँग सुन्नेछौँ, उहाँहरूले फेस गर्नुभएका समस्याहरू के हुन्, कठिनाइहरू के हुन्, त्यो कुरालाई पनि हामी सुन्नेछौँ। समस्या समाधानका निम्ति सहजीकरण पनि गर्नेछौँ र खास गरी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता क्षेत्रहरूमा चाहिँ प्रभावकारी ढङ्गले लाग्नका निम्ति अनुकूल परिस्थिति निर्माण गर्ने काममा वर्तमान सरकार लाग्छ, अर्थ मन्त्रालय लाग्छ।
चालु खर्चमा नै राज्यको 80% भन्दा बढी बजेट खर्च हुँदै आएको छ भने देशमा अवसर नदेख्दा युवा पलायनको भयावह अवस्था छ। राजनीतिक नेतृत्वले अर्थतन्त्र मजबुत बनाउने भन्दा पनि कार्यकर्ता रिजाउन केन्द्रित हुने गरेका छन् भने अर्थतन्त्रमा चुनौतीका चाङका बीच मन्त्रालयको नेतृत्व गरेका मन्त्री पौडेलले अबको अर्थतन्त्र कता लैजान्छन् त्यो भने हेर्न बाँकी छ। प्राइम टेलिभिजनका लागि आशुतोष आत्रेयको रिपोर्ट।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा कंग्रेस नेता प्रदीप पौडेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका छन्। पौडेलले पहिलो पटक मन्त्रीको जिम्मेवारी पाएका हुन्।
स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव, सरकारी अस्पतालमा औषधिको अभाव, स्वास्थ्य बीमा कार्यान्वयनमा समस्या, स्वास्थ्य क्षेत्रका कर्मचारीको पारिश्रमिक लगायतका समस्या छन्। यी समस्याको चाङ माथि पुगेका मन्त्री पौडेलले चुनौती पार लगाउनु पर्ने देखिन्छ।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 18 महिना सरकारको नेतृत्व गरे। यो अवधिमा मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 जना मन्त्री पायो। यो अवधिमा एमालेबाट पदम गिरी, काङ्ग्रेसबाट मोहन बहादुर बस्नेत, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जसपाका प्रदीप यादव, अहिले नेपाली काङ्ग्रेसकै प्रदीप पौडेलले मन्त्रालय सम्हालेका छन्। यस अगाडि प्रचण्ड सरकारका पालामा मन्त्रालयमा जति मन्त्रीले नेतृत्व गरे उनीहरूको कार्यकाल मोहन बहादुर बस्नेतले करिब 1 वर्ष मन्त्रालयको नेतृत्व गरे पनि अन्य मन्त्रीको भने 1 देखि 2 महिनाको मात्रै रह्यो। यो अवधिमा उनीहरूले स्वास्थ्य क्षेत्रका लागि खासै उपलब्धिका काम गर्न सकेनन्। उनीहरूको कार्यकाल सरुवा बढुवा र अनुगमनमै बिते, नीतिगत काम नै हुन सकेनन्। जसका कारण अहिले पनि आम नागरिकहरू जुनसुकै पार्टीका मन्त्री आए पनि विश्वास भने गर्न सकेका छैनन्।
लागि नसोधेकै राम्रो। आज छन् भोलि सक्छन् हैन, भोलि हुन्छ पर्सि नै अर्को आउने भनेको जसरी आज एउटा नियुक्त हुनुभयो त्यो ग्यारेन्टी छैन कि आजदेखि फेरि भोलिसम्म त्यो हुने हो कि त्यो पनि थाहा छैन। त्यही भएर स्वास्थ्य मन्त्रीको लिस्ट कति याद राख्नु, तर आज प्रदीप पौडेल बन्नु भएको छ भन्ने थाहा छ मलाई। सबै गोरु भन्छ नि त्यो त्यस्तै बार टेक्का कान चिरेको के के भन्छ नि डायलगहरू दिन्छ नि, त्यस्तै खालको हुने हो कि केही सुरुमा आएपछि म यो गर्छु त्यो गर्छु सबैले ठोक्ने हुन्। काममा चाहिँ कोही पनि आजसम्म देखाएको छैन। यो पनि देखिन्छ कि देखिन्न भन्ने त त्यो आश नगरौँ, के भर नपरौँ आश गरौँ भन्ने छ नि, त्यही हो।
विगतमा नागरिकले भोगेको समस्या समाधान गर्ने जिम्मेवारी मन्त्री पौडेलको काँधमा आएको छ। मन्त्री पौडेलको अन्य मन्त्रीको तुलनामा कार्यकाल अलि लामै होला भन्ने आशा छ। अर्कोतर्फ तुलनात्मक रूपमा पौडेल क्षमतावान नेताको रूपमा पनि लिइन्छ, तर उनले आफ्नो कार्यकालमा स्वास्थ्य क्षेत्रका लागि कसरी प्रस्तुत हुन्छन् भन्ने अर्को विषय बनेको छ। मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा उनले अग्रजहरूको रायका साथ अगाडि बढ्ने दावी गरिरहेका छन्। अबको केही दिनमा कार्यविवरण प्रस्तुत गर्नेदेखि 1 महिना वा 3 महिनाभित्र स्वास्थ्यमा परिवर्तन ल्याउने मन्त्री पौडेलको दावी छ।
आवश्यक राय र सुझाव दिन सक्नुहुने विज्ञहरूसँग परामर्श गरेर तात्कालीन र दीर्घकालीन दुई खालको कार्यक्रमहरू हामीले ल्याउनेछौँ। त्यो तात्कालीन कार्यक्रम हामी तत्काल सुरु गर्नेछौँ र दीर्घकालीन कार्यक्रमका बारेमा पनि हामीले आवश्यक वातावरण बनाएर अगाडि बढाउनेछौँ। अबको एक हप्ताभित्र मन्त्रालयले तत्काल के गर्छ भन्ने कुरा र दीर्घकालीन कार्यक्रमका रूपमा के के काम एक महिनाभित्र गर्छ, 3 महिनाभित्र गर्छ, 6 महिनाभित्र गर्छ, एक वर्षभित्र गर्छ, त्यो सबै कार्यक्रमहरू अबको एक हप्ताभित्र हामीले सार्वजनिक गर्नेछौँ।
स्वास्थ्य क्षेत्रलाई गुणस्तरीय बनाउनका लागि देशभर तत्काल 92,000 स्वास्थ्य जनशक्ति आवश्यक देखिन्छ। नवनियुक्त स्वास्थ्य मन्त्रीका लागि देशभर आवश्यक देखिएको स्वास्थ्य जनशक्तिको दरबन्दी पूर्ति गर्नु पहिलो चुनौती देखिएको छ। स्वास्थ्य बीमा व्यवस्थित गर्नु, निजी अस्पतालले 10% शय्या निशुल्क दिनुपर्ने सरकारी नियम कार्यान्वयन गर्नु पनि अहिले चुनौती हो। अस्पतालमा बिरामीलाई आवश्यक पर्ने औषधिको पहुँचमा पुर्याउनु, सामान्य शल्यक्रियाका लागि पनि 6 महिनादेखि वर्ष दिनसम्म बढी पालो पर्खिनु पर्ने बाध्यताको अन्त्य गर्नु मन्त्री पौडेलका लागि ठूलो चुनौती हो।
स्वास्थ्य उपचार क्षेत्रमा सुधार भएको महसुस गराउनेछौँ। एक महिनाभित्र सरकारी अस्पतालहरू, सङ्घीय सरकार मातहतका अस्पतालहरूमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ। धेरै ठुला कामहरू कति गर्न सक्छौँ, तर साना साना कुराहरूको परिवर्तन गरेर देखाउनेछौँ।
त्यस्तै नयाँ आर्थिक वर्षको पूर्व सन्ध्यामा मन्त्री पौडेललाई नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि पनि चुनौती देखिन्छ। स्वास्थ्य क्षेत्रमा बढ्दै गएको डेङ्गु, सर्पदंश तथा मनसुनजन्य रोग न्यूनीकरण तथा व्यवस्थापनका लागि पहल गर्नुपर्ने चुनौती पनि उनको अगाडि देखिन्छ। अन्य मन्त्री जस्तै भाषणमै सीमित हुन्छन् या आफ्नो जिम्मेवारी भने अनुसार नै निभाउँछन्, त्यो भने आगामी दिनमा प्रष्ट देखिनेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान चाप व्यवस्थापन गर्ने भन्दै नागरिक उड्डयन प्राधिकरणले हेलिपोर्ट सार्यो। तर यसरी सारेको 2 साता बित्न नपाउँदै पाइलटहरूले सुरक्षा संवेदनशीलता देखाउँदै उडान भर्न बन्द गरेका छन्, जसका कारण झन्डै 12 करोड खर्चेर बनाइएको हेलिपोर्ट यतिखेर बिस्कुन सुकाउने चौर जस्तो बनेको छ।
झण्डै 12 करोड खर्च गरेर भक्तपुरको सूर्य विनायक स्थित नलिनचोकमा निर्माण गरिएको हेलिप्याड बिस्कुन सुकाउने चौरमा परिणत भएको छ। 33 रोपनी क्षेत्रफलमा फैलिएको हेलिप्याड यति सुनसान छ कि मानौ यो उडानका लागि होइन, घाम ताप्नका लागि बनाइएको हो। केही सुरक्षाकर्मी, केही हेलिकप्टर र केही कर्मचारी बाहेक यहाँ कोही देखिँदैनन्। काठमाडौँमा रहेको त्रिभुवन विमानस्थलमा ठाउँ साँघुरो भएपछि हेलिकप्टर उडानका लागि छुट्टै भक्तपुरको नलिनचोकमा नवनिर्मित हेलिप्याड हो यो। असार 7 गतेदेखि सञ्चालनमा आएको यो हेलिप्याड असुरक्षित भएको भन्दै केही दिनदेखि पाइलटहरूले उडान बन्द गरेपछि अहिले यो हेलिप्याड सुनसान अवस्थामा रहेको छ। बढ्दो विमानको चापका कारण साँघुरो हुँदै गएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई जहाज र हेलिकप्टरको उडान सकसपूर्ण बन्दै गएको थियो, जसलाई मध्यनजर गरेर नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टरको उडानलाई अन्यत्रै सार्ने निर्णय गर्यो र भक्तपुरको सूर्य विनायक स्थित नलिनचोकको 33 रोपनी जग्गामा करिब 11 करोड 90 लाख लागतमा हेलिप्याड निर्माण गरियो। गत असार 7 गतेबाट औपचारिक रूपमा हेलिकप्टरको उडान समेत थालियो, तर व्यावसायिक रूपमा सञ्चालनमा आएको केही हप्तामै निजी कम्पनीका पाइलटहरूले सुरक्षा संवेदनशीलता देखाउँदै उडान बन्द गरेका छन्। पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणलाई गत असार 16 गते पत्र पठाए। त्यसको 10 दिनपछि गत असार 27 गतेबाट सम्पूर्ण रूपमा उडान बन्द गरेका छन्। पाइलटहरूले हेलिप्याडमा अत्यावश्यक सेवा सुविधा अभाव, अवतरण र उडानमा समस्या, उच्च भूभाग सहितका अवरोधहरू, इन्धन भर्ने सुविधा नहुनु र साँघुरो ठाउँ लगायतका कारणले सुरक्षा जोखिम बढेको पत्रमा उल्लेख गरेका छन्। पाइलटहरूले मात्र नभई सो ठाउँमा हेलिप्याड सञ्चालनको विषयमा स्थानीयले समेत असन्तुष्टि जनाएका छन्। प्राधिकरणले हेलिप्याड निर्माण गर्ने बेला स्थानीयलाई कुनै जानकारी पनि नगराएको र उडानको लोड भएका बेला सो ठाउँमा बस्न सक्ने अवस्था नभएको उनीहरूको गुनासो छ।
अब अहिलेको लागि त मैले देखाएअनुसार त त्यति समस्या देखिनँ। अब पछि योभन्दा चाप बढेर यताउति भयो भने समस्या चाहिँ हुन्छ, धेरै हल्लाखल्ला हुन्छ, मान्छेको आवतजावत पनि बढ्छ, यो हाइटको ठुल्ठुला घरलाई पनि डिस्टर्ब हुन्छ।
यता नागरिक उड्डयन प्राधिकरणले भने पाइलटले उठाएका विषयलाई विशेष महत्त्व दिएर यस विषयमा अध्ययन गर्न क्यानको अग्नि सुरक्षा र सेल्टर विभागका उपनिर्देशक प्रभाकर चन्द्र मल्लिकको संयोजकत्वमा 12 सदस्यीय समिति गठन गरेको जनाएको छ। सुरक्षाको विषय उठाएर अहिले लोड नभएका बेला हेलिकप्टर उडाउँदिन भन्नुको कुनै अर्थ नरहेको प्राधिकरणको भनाइ छ। समस्या भए प्राधिकरणसँग सिधा छलफल गर्न छाडेर पाइलटहरू अनावश्यक प्रचारबाजीमा लागेको प्राधिकरणका अधिकारी बताउँछन्।
नलिनचोक हेलिप्याडमा हेलिकप्टर उडाउनै अवतरणै गर्न नमिल्ने भन्ने होइन, केही कन्सटेन्ट छ, त्यो कुरा हामी मान्छौँ। किनकि सहर वरि काठमाडौँको एयरपोर्टमा त यति कन्सटेन्टहरू छ होइन, बुद्धहरूको ह्याङ्गरको सँगै तपाईँको जो हेलिकप्टरहरू ल्यान्ड गर्नुपर्छ भनेपछि हामी कन्सटेन्टहरू नभएको होइन, कन्सटेन्टहरू म्यानेज हुन्छ। तर त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ एकदमै एक्जाजुरेट गरेर, एकदमै अति प्रचार प्रसार गरेर त्यसलाई नै तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ एकदमै एक्सलेट गरेर अगाडि बढ्दाखेरि सोलुसन हुँदैन।
हेलिप्याडमा यात्रु जाँच, इन्धन केन्द्र र टावर भने अझै निर्माण भइसकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र इन्धन ओसार्ने ट्याङ्करमा नम्बर प्लेट नराखिने भएका कारण हाल हेलिकप्टरहरूले ग्यालिनमा इन्धन लैजानु परेको अवस्था छ। त्रिभुवन विमानस्थलमा हवाई चापको अवस्थालाई मध्यनजर गर्दै छुट्टै हेलिप्याड निर्माण गर्नु उपयुक्त भए पनि आवश्यक पूर्वाधारको जोहो नगरी सुरक्षा संवेदनशीलता नहेरी हतारमा सञ्चालनमा ल्याउनु शङ्कास्पद देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा सम्बन्धी समस्या समाधान गर्न कार्यदल बनाउने निर्णय गरेका छन्। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री खड्काले मन्त्रालयको सहसचिव स्तरीय संयन्त्रको कार्यदल बनाउने निर्णय गरेका हुन्। उनले सरकारको लक्ष्य अनुसारको विद्युत उत्पादन क्षमता बढाउँदै लैजाने समेत बताएका छन्।
सबै घरमा विद्युत पुर्याउने पहिलो प्राथमिकता, हाम्रो आवश्यकता परिपूर्ति हुने गरीको विद्युत उत्पादन गर्ने र सरकारले विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ।
दोस्रो पटक मन्त्री बनेका खड्काले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाएका छन्। सङ्खुवासभामा जन्मिएका खड्का लामो समयदेखि विभिन्न व्यवसायमा सक्रिय रहँदै आएका छन्। उनी 2073मा तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारमा खानेपानी तथा सरसफाई राज्यमन्त्री बनेका थिए। अब खेल समाचार। नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। सोमबार पदभार ग्रहण गर्दै उनले खेलकुद पूर्वाधारको कुरालाई जोड दिएका हुन्। यससँगै उनले आउँदो पेरिस ओलम्पिक 2024 का लागि छनौट भएका खेलाडीहरूको सहभागिता व्यवस्थित गर्ने समेत बताए। आउँदो मङ्सिरमा हुन लागेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै आयोजना गर्न समेत आफूले निर्देशन दिने बताएका छन्। उनले युवा स्वरोजगारलाई व्यवस्थापन गर्न नेपाली युवाहरूलाई स्वदेशमै बसेर काम गर्ने वातावरण बनाउन सम्बन्धित निकायसँग समन्वय गरेर नीतिगत सुधार गर्ने समेत बताए।
16 वर्षदेखि 40 वर्षको युवाहरू हाम्रो देशमा कम उपस्थित भएको देखिन्छ। बढीभन्दा बढी विदेश पलायन भएको देखिन्छ। युवाहरू विभिन्न कोही पढ्नको बहानामा, कोही रोजगारीको बहानामा अथवा विभिन्न आफ्नो हाम्रो देशमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई कसरी युवालाई स्वरोजगारी सिर्जना गर्ने।
त्यस्तै मन्त्री चौधरीले खेल सङ्घमा देखिएको विवादलाई टुङ्ग्याएर खेल क्षेत्रमा सकारात्मक सन्देशका लागि पहल गर्ने समेत बताए। राष्ट्रिय खेलकुद परिषदमा प्राविधिक जनशक्तिको अभाव भएको कुरामा आफू जानकार रहेका कारण यसमा पनि आफ्नो विशेष पहल रहने उनले बताए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शपथ लिएकै दिन प्रधानमन्त्री ओलीद्वारा 22 सदस्यीय मन्त्रीमण्डल गठन, 9 जना नयाँ अनुहारले अवसर पाउँदा 12 पुरानै, दलितको उपस्थिति शून्य, क्षेत्रीय सन्तुलनमा विभेद।
पदभार ग्रहणसँगै भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्री र गृहमन्त्रीको जोड, सम्बन्ध सुधार परराष्ट्र मन्त्रीको प्राथमिकतामा घर घरमा विद्युत पुर्याउने ऊर्जा मन्त्रीको उद्घोष।
करोडौं खर्चिएर नलिन चोकमा बनेको हेलिपोर्ट प्रयोगविहीन, असुरक्षित बन्दै पाइलटले मानेनन् उडान भर्न। क्यानको भूमिका शंकास्पद, नवनियुक्त पर्यटन मन्त्रीलाई चुनौती।
विदेशी टिभी सिरियल हेरेको भन्दै उत्तर कोरियाले दियो 30 भन्दा धेरै बालबालिकालाई मृत्युदण्ड। भिडियो तस्करको खोजीमा राज्य संयन्त्र प्रयोग।
र खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्न नवनियुक्त खेलकुद मन्त्री चौधरीको निर्देशन, खेल संघमा देखिएको विवादलाई टुङ्ग्याउने घोषणा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।